Hello guys, welcome to our new vlog. हामी चाहिँ फेरि पोखरा जाँदैछौँ। अनि हिजोको भिडियो आशा छ सबैजनाले हेरिसक्नुभयो होला। अनि हामी चाहिँ आज पोखरा जाँदैछौँ। हामी लगभग लगभग अब बागलुङबाट भर्खर निस्केको, हामी चाहिँ 11:58मा चाहिँ यहाँबाट निस्किरहेछौँ। सन्च जाने हो। हेरौँ बाटो कस्तो छ। गर्मी चाहिँ औधी नै छ। अनि हामी एकैछिन अघि चाहिँ भर्खरै हामी पञ्चकोटतिरबाट झरेर आएको थियौँ। यो चाहिँ बागलुङ कालिका गाइज, यो चाहिँ बागलुङ कालिका। अब चाहिँ हामी लगभग लगभग बागलुङलाई चाहिँ छोड्दै छोड्दै हिँडिरहेछौँ। विशालजीले चलाइराख्नु भएको छ। अनि त्यसपछि यहाँ चाहिँ लामो पुल छ होइन, अस्ति लामो पुल छ यो चाहिँ, एसियाको लामो पुल हो।
एसिया। अनि अनि हेर त।
कुस्मालाई नि जित्छ यसले। यो चाहिँ कुस्मालाई पनि जित्छ अरे यो पुलले होइन। दामी छ, लामो छ। रातिमा जानुपर्छ क्या यसमा चाहिँ खासमा। स्कुटीमा चाहिँ फर्स्ट टाइम हो क्या यो चाहिँ हाम्रो यति लामो यात्रा भनौँ न, मेरो चाहिँ होइन फर्स्ट टाइम हो स्कुटीमा। हामी चाहिँ अब मालढुङ्गा आइपुग्यौँ गाइज। अब चाहिँ मालढुङ्गा कट्न कट्न लागेको बेला छ। प्रहरी हाम्रो साथीहरू हुनुहुन्छ, मस्त फोनमा बोल्नुभएको छ होइन। यो चाहिँ मालढुङ्गा गाइज, मालढुङ्गा। यो पुल कटेपछि चाहिँ हाम्रो बागलुङ सकियो भनौँ न।
कालीगण्डकी।
यो गेटदेखि चाहिँ बागलुङ सकियो।
गण्डकी।
Look at the Kali Gandaki. Kali Gandaki चाहिँ कालो भएर काली गण्डकी भनेको क्या। हेर बुझ्यौ?
धेरै डेन्जर।
हामी त जाममा पो परियो गाइज, जाममा खोलिसक्यो। यहाँ चाहिँ छिराउन बाइकहरू त ल्याउने नि। ए ढुङ्गा फोर्दैछ, कति मिनट रोकाउने यार, 12 मिनट हिँड्न पाएन। पानी कता हालेको मुला साग
स्कुटरलाई हेरेको पनि क्या त्यही झोलामा।
छैन। पुलको काम धमाधम भइरहेको रहेछ। बादल त हेर त क्या दामी देखिनु।
वाह। जाँदैछौँ गाइज हामी अहिले। हाम्रो डेस्टिनेसन चाहिँ कुस्मा हो। अहिले रेस्ट गर्ने वहाँ गएर। रेस्ट गर्ने। यताको झर्ना देखाइदेऊ न। झर्ना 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 झर्ना।
यहाँ दामी झर्ना छ ल। आकाश चाहिँ दामी सफा के, निलो सही मस्त भिडियो आइरहेछ क्या। कता पेलेर आएको त नि मित्र। हामी चाहिँ कुस्मा आइपुग्यौँ अहिले चाहिँ। यहाँ चाहिँ कन्स्ट्रक्सनको काम चलिरहेछ कि, टु वेको बनाउनलाई काम चलिरहेको रहेछ। हामी स्कुटरलाई त ओ ल कार्तिक लागेछ त ल। अहिले बाटो चाहिँ ध्वस्तै बिग्रेको बाढीले लगेको चाहिँ यहीँ होला सायद।
अनि
बाटो बागलुङ पोखराको बाटो रोकिएको चाहिँ यहीँ होला क्या सायद। अझै पनि काम चाहिँ चलिरहेछ। छिटो निकाल न, उहाँ ट्रक आयो के।
कैसे?
काम चाहिँ चलिरहेछ होइन, सायद यहीँ हो कि। हेर न, चारैतिरबाट आएछ, हेर त यहाँबाट। काम चाहिँ जे चलिरहेछ बिचरा। हेर त पानी पानीबाट नै काम गरिरहेछन् के, मान्नै पर्छ होइन। यस्तो पानीमा पनि गर रुजी रुजीकै भिजी भिजी काम गरिरहन् क्या। आजको मौसम चाहिँ अति भन्दा नि अति नै राम्रो गरिरहेछ हामीलाई चाहिँ। बहुत के हेर्नु सक्नुहुन्छ तपाईँहरूले, देख्न सक्नुहुन्छ होला सायद है। दामी के हरियो के अरे निलो आकाश, हरियो वातावरण, अनि के भन्छ कस्तो चाहिँ कलरको यो होइन भनौँ न है।
पर्वतलाई पनि छोड्दैछौँ हामी, बागलुङ छोड्यो, अब चाहिँ पर्वतलाई पनि छोड्दैछौँ। यो चाहिँ अब कास्कीकै होइन, यहाँबाट तपाईँहरूको यात्रा सफल रहोस्, धन्यवाद छ तपाईँलाई पनि। कारहरूले पेलिहाल्छन्। हामी चाहिँ अब कास्कीमा चाहिँ छिरिसकेका छौँ। एक बज्न बज्न पनि लागेको थियो। अब चाहिँ हामी यतै कतै हामी अब यसो चिया खानेछौँ अनि फेरि जानेछौँ। एक चिया ठ्याक्कै त्यही पसलमा खाऊँ न त होइन?
भाइ 66 छ होइन?
चिया सिया खाएर अनि जाउँला अब होइन। त्यहाँदेखि हामी चाहिँ अहिले यहाँ एकैछिन रेस्ट, बादाम चिसो खाएर गाडीलाई पनि अब एकैछिन सेलाउन हाल्छौँ। अनि त्यसपछि 15 मिनटपछि हामी जान्छौँ। कस्तो मान्नुहुन्छ विशालजी? ठिक छ?
ठिक छ।
हामी फेरि 15 मिनटपछि अब जान्छौँ।
एकदम खराब छ भन्दै थियो, तर त्यति खराब चाहिँ हामीलाई लागेन।
अब सोचे जति खराब लागेन के।
बरु हाम्रो उता बागलुङदेखि माथि जाने बाटो चाहिँ एकदम अफ रोड छ, त्यो हो खराब।
ओ भैँसी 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 हेर न वा, भैँसी राङ्गा हेर न,
तर ओहो, भैँसीहरू यहाँ चर्दै अवस्थामा।
कति धेरै भयो। यस भ्लगले तिमीलाई मौका दियो,
जेएस ब्लगलाई प्लिज सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु होला भिडियोहरू हेरेर। आउने दिनहरूमा एकदम प्लिज, एकदम आउने दिनहरूमा एकदम राम्रो राम्रो कन्टेन्टहरू तपाईँले पाउनुहुनेछ।
प्लिज प्लिज होइन, प्लिज प्लिज प्लिज।
राम्रो राम्रो कन्टेन्टहरू आउँदैछन्, त्यसको लागि तपाईँ ढुक्क भएर बस्नु होला। ओके, हामी चाहिँ बढी हिँडेको छैनौँ स्पिडमा त्यति।
बढाउने भन्ने डर चाहिँ हुने रहन्छ क्या। सुरु सुरुमा चाहिँ हामी बाइक चलाउनेलाई चाहिँ त्यही उसको के अरे ए ब्रेकिङको होइन डर होइन, मेरो त यो ब्रेक हान्दाखेरि यो खुट्टा नि अझ उठिरहेको छ क्या। ए ओहो साथीभाइ, तर स्कुटीको पावर चाहिँ एकदम बब्बाल छ है। एन्टर्कको चाहिँ टिभीएसको पावर चाहिँ धेरै हुने रहेछ यसमा चाहिँ, नयाँ भएर नि होला सायद होइन। पावर चाहिँ बब्बाल छ, दुईजनालाई चाहिँ इजिली हामीलाई तानिरहेछ मजाले, पिकअप पनि राम्रो छ, कुदिरहेछ अझ दामी तपाईँहरूले, माइलेज पनि एकदम दामी दिने क्या। हामी बागलुङमा फुल गरेको ट्याङ्की अझै पनि दुई लाइन पनि बल्ल दुई लाइन घट्यो है।
बागलुङबाट पञ्चकोट गइयो।
पञ्चकोट गइयो, पञ्चकोट गरेर ओर्लियो। क्या कर रहा है भाइ? सारङकोटको ओह्रालो ओर्लिँदैछौँ। के भएछ यसलाई? अनि हाम्रो दुईजना चाहिँ ओह्रालोमा चाहिँ गाह्रै छ, सिधै अगाडि आएको छ है। बाइकको हुन्थ्यो भने ट्याङ्की हुन्थ्यो र पो ट्याङ्कीमा अल्झिन्थ्यौँ है, यसमा त वात्तै कता खसिने भन्ने डर। कता 2 बजेर 11 मिनट गइसक्यो यार। लगभग लगभग अब चाहिँ हामी केही मिनटमै अब हामी चाहिँ आइपुग्यौँ है। यो चाहिँ बङ्गला हो, हेर
के हो यो
बङ्गला के बङ्गला,
बङ्गला घर हो कसैको यो पर्सनल?
ठिकै हो र बङ्गला।
बङ्गला गाइस, पोखरा बजार।
फाइनल्ली उयो आइयो क्या अब त विशाल, तिम्रो कम्तीमा पनि अब 3-4 किलोमिटर नै छैन होला। बा बिचरा तिनजना हालेर के हो त नि सारी लगायो मेरो हालेर। फाइनल बल्ल मेरो कान खोल्यो नि त विशाल।
स्कुटरमा पनि 1000 केएम पुग्यो भर्खरै, ठ्याक्कै देखेको कि 1000 किलोमिटर पुग्यो भर्खरै।
सिभिल सर्भिसको बेला भयो।
यी बल्ल आउँदै रहेछ।
ओह्रालो ओह्रालो झर्दै गरेको करिब हामीलाई 15 मिनट भयो,
भएन,
10 मिनट।
सारङकोटबाट त भर्खर झरेको आइएको पोखरा चाहिँ। गाइज अब चाहिँ सुरुमा चाहिँ बिन्दा झन् डेन्जर ओह्रालो आउँदैछ यार।
मौसम चाहिँ ठिक ठिकै रहेछ। उहाँ चाहिँ पानी परिरहेछ उहाँ।
फाइनल्ली गाइज हामी चाहिँ लगभग लगभग 2 घन्टाभन्दा बढीको यात्रापछि चाहिँ
2 घन्टा 18 मिनट,
2 घन्टा 18 मिनट समथिङ लाग्यो होला होइन। पछि चाहिँ हामी चाहिँ पोखरा आइपुग्यौँ।
12 बजे
पोखरा आइपुग्यौँ हामी चाहिँ। Thanks for watching guys, सबैजनाले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
फाइनली। हेलो गाइज, फाइनली चाहिँ हामी 2 घन्टा समथिङ, 2 घन्टा 18 मिनट हामी 12 बजे।
रेस्ट पनि त गरियो नि त 15 मिनट त होइन।
हजुर, रेस्ट गऱ्यो। 2 घन्टाको लामो यात्रा भनौँ कि सर्ट यात्रापछि हामी फाइनली पोखरा आइपुग्यो guys.
फाइनली हामी चाहिँ
Thanks for watching GS ब्लगको भिडियोहरू। यस्तै राम्रो राम्रो भिडियोहरू हेर्नको लागि सब्सक्राइब गरेर राख्नु होला। भिडियोहरूलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। के प्रतिक्रिया आफ्नो कमेन्टमा भनिदिनु होला। भन्दै यो भिडियो चाहिँ हामी यहीँ एन्ड गर्छौँ र आगामी आउँदै गरेको भिडियोहरूलाई साथ सपोर्ट दिई आफ्नो
यो चाहिँ बागलुङ पोखराको हाइवे गाइज होइन।
हाम्रो नातालाई पक्का गरिदिनु होला।
फिलिली छ कै, फिलिली छ, फिलिली।
त्यही भन्दै thanks for watching guys, see you in the next video.
Next vlog, thanks for watching.
Bye